लम्की स्किन भनेर रोग आएर देशभरिमा लाखौँ गाईबस्तु मरिसकेका छन्। त्यो गाईबस्तु मरेर किसानहरू मरमार परेका छन्। त्यसै पनि देशको आर्थिक अर्थतन्त्र थला परिरहेको अवस्थामा यो रोगले धेरै पशुपन्छीहरू मरिसकेको अवस्थामा सरकारको ध्यान आकर्षण गराउन मात्र खोजेका हौँ।
तत्काल यो रोग सम्बन्धी महामारीको रूपमा घोषणा गरेर नेपाली किसानलाई त्यस सम्बन्धी रोकथाम, उपचार र नियन्त्रण र साथसाथै त्यस सम्बन्धमा क्षतिपूर्तिका लागि हामी सरकार, यो सुतिरहेको सरकारलाई क्षमता बढाएर तिनलाई जगाउन चाहन्छौँ। त्यसको यो नेपाली जनता तिम्रो न्यूनतम दायित्व भए पनि पुरा गर भनेर।
यदि नेपाल सरकारले कृषि क्षेत्रलाई महत्त्व दिने हो भने नेपालको कृषिको क्यारिङ क्यापासिटी हामीले चाहिँ हाम्रो जमिनबाट नेपाली जनतालाई पाल्न सक्ने र कृषिलाई आत्मनिर्भर गराउन सक्ने हामीसँग जमिनहरू छ। हामीसँग पशुपालनको क्षेत्रमा, मासुको क्षेत्रमा, दुधको क्षेत्रमा, फुलको क्षेत्रमा, माछाको क्षेत्रमा पनि हामीले बाहिरबाट लिनु पर्दैन। चीन र भारतले अत्यन्त ठुलो अनुदान दिने, नेपालका किसानहरूको सबै खालको अनुदान पनि कटौती गर्ने कारणले गर्दा किसानहरूको लागत कस्ट बढी भएको छ। त्यसमा पनि रोग व्याधिको कारणले गर्दा किसानहरूको चाहिँ सबै बाली नाली लगायत पशुपालनका क्षेत्रमा भएका पशुहरूको पनि क्षति भएको छ। सरकारले नसुनेको, हामी लामो समयसम्म सरकारले यो कुरा सुन्छ, यसलाई कार्यान्वयन गर्छ, किसानको मागलाई ध्यान दिन्छ भनेको नसुनेको कारणले गर्दा आज प्रतीकात्मक रूपमा काठमाडौँ विशेष त महानगरपालिकाका किसानहरू सडकमा आएका छन् र देशभरिका किसानलाई भन्छन् यो सरकारको विरुद्धमा आफ्नो अधिकार रक्षाको लागि, आफ्नो नेपालको अर्थतन्त्र रक्षाको लागि, पशुको जीवनको रक्षाको लागि, किसानको अर्थतन्त्रको रक्षाको लागि आन्दोलनमा आउनुपर्छ र हामी सडकमा आएका छौँ।
राज्यका तर्फबाट जुन ढङ्गले प्रभावकारी कदम चालेर यसलाई तत्काल नियन्त्रण गर्न जरुरी थियो, त्यो काममा ढिलासुस्ती भइरहेको छ। यो महामारीलाई अहिले तत्काल नियन्त्रण नगर्ने हो भने यसले विज्ञहरूले भनिरहेका छन् अब केही समयमा 25 लाखको हाराहारीमा पशुवस्तुमा यो रोग सङ्क्रमण हुने सम्भावना रहेको छ। यो हाम्रो परिचालनको सुरुवात हो। समयमै राज्यले, सरकारले र जिम्मेवार निकायहरूले, जिम्मेवार पदाधिकारीहरूले ध्यान दिन हामी अनुरोध र आग्रह गर्न चाहन्छौँ।
अहिले लम्की स्किन रोग भन्ने चाहिँ एकदम धेरै किसानहरूको चाहिँ नि गाई भैँसीमा देखिएको एउटा गम्भीर किसिमको रोग छ।
यो आन्दोलन भन्दा पनि सरकारको ध्यान आकर्षण हो, कसैको विरोधमा पनि होइन कि। अहिले लम्की स्किन भनेर रोग आएर देशभरिमा लाखौँ गाईबस्तु मरिसकेका छन्। त्यो गाईबस्तु मरेर किसानहरू मरमार परेका छन्। त्यसै पनि देशको आर्थिक अर्थतन्त्र थला परिरहेको अवस्थामा यो रोगले धेरै पशुपन्छीहरू मरिसकेको अवस्थामा सरकारको ध्यान आकर्षण गराउन मात्र खोजेका हौँ। र उहाँले हामीले भन्नको छ लम्की स्किन रोगको रोकथामका लागि सरकारले प्रभावकारी पाइला चालोस् र त्यसबाट प्रभावित किसानहरूलाई राज्यले क्षतिपूर्ति दियोस्, ताकि किसानहरू भोलि फेरि अहिले यहाँहरू सडकमा आए जस्तै उहाँहरू सडकमा आउनु नपोस्, उहाँहरूको गृहस्थी चल्ने गरिकन, उहाँको सानो सानो व्यवसाय चल्ने गरिकन राज्यले क्षतिपूर्तिको व्यवस्था गरोस् भनेर ध्यान आकर्षण गराउन मात्र आएका हौँ।
तत्काल यो रोग सम्बन्धी महामारीको रूपमा घोषणा गरेर नेपाली किसानलाई त्यस सम्बन्धी रोकथाम, उपचार र नियन्त्रण र साथसाथै त्यस सम्बन्धमा क्षतिपूर्तिका लागि हामी सरकार, यो सुतिरहेको सरकारलाई क्षमता बढाएर तिनलाई जगाउन चाहन्छौँ। त्यसको यो नेपाली जनता तिम्रो न्यूनतम दायित्व भए पनि पुरा गर भनेर हामी पार्टीको तर्फबाट ज्ञापन पत्र दिनका लागि हामी आइरहेको छ। र सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो कार्यक्रमको अन्तिम समयसम्म तपाईँहरू यो ज्ञापन पत्र सम्पन्न नहुन्जेलसम्म यो कार्यक्रममा सहभागी भइदिनका लागि हार्दिक अनुरोध गर्दै पुनः एकचोटि सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु।
र आज हामी बाध्यतावश काठमाडौँ महानगरपालिकाको आयोजनामा हामी कृषि प्रधान देशका नागरिकहरू र पशुपालन र कृषि एउटा एक सँगसँगै जाने पेसा र व्यवसाय हो। यो व्यवसायमा लाग्ने किसानहरू अहिले लम्पी स्किन जस्तो रोगले, सङ्क्रामक रोगले चाहिँ पशु क्षेत्र र कृषि पालक किसानहरू चाहिँ एकदम थिलथिलो भएका छन् र अर्थतन्त्रमा अत्यन्त ठुलो नकारात्मक असर परेको छ। र हामी यदि नेपाल सरकारले कृषि क्षेत्रलाई महत्त्व दिने हो भने नेपालको कृषिको क्यारिङ क्यापासिटी हामीले चाहिँ हाम्रो जमिनबाट नेपाली जनतालाई पाल्न सक्ने र कृषिलाई आत्मनिर्भर गराउन सक्ने हामीसँग जमिनहरू छ। हामीसँग पशुपालनको क्षेत्रमा, मासुको क्षेत्रमा, दुधको क्षेत्रमा, फुलको क्षेत्रमा, माछाको क्षेत्रमा पनि हामीले बाहिरबाट लिनु पर्दैन। नेपाल सरकारको गलत नीतिको कारणले गर्दा वित्तीय एकाधिकार पुँजीवादका पृष्ठपोषकहरूले नेपालको कृषिलाई चाहिँ व्यवस्था गर्ने, चीन र भारतले अत्यन्त ठुलो अनुदान दिने, नेपालका किसानहरूको सबै खालको अनुदान पनि कटौती गर्ने कारणले गर्दा किसानहरूको लागत कस्ट बढी भएको छ। त्यसमा पनि रोग व्याधिको कारणले गर्दा किसानहरूको चाहिँ सबै बाली नाली लगायत पशुपालनका क्षेत्रमा भएका पशुहरूको पनि क्षति भएको छ। अहिले सरसर्ती हेर्दाखेरि किसानहरूले कम्तीमा 1.25 खरबभन्दा बेसी पशुको क्षेत्रमा उनीहरूले नोक्सानी बेहोर्नु परेको छ। अहिले पनि 50,000 भन्दा बेसी पशुहरू चाहिँ यसबाट चाहिँ सङ्क्रमित भइरहेका छन्। यो सङ्क्रमणको प्रक्रिया दिनदिनै अगाडि बढेको छ। यसलाई अहिले सरकारले हेरेको छैन, उपचारको व्यवस्था पनि गरेको छैन, भ्याक्सिनको व्यवस्था पनि गरेको छैन। त्यसको साथसाथै बिमा, पशु बिमा पनि बिमा गरेको किसानहरूले पशु बिमा दिएको छैन, जसको कारणले गर्दाखेरि किसानको चाहिँ क्रय शक्ति र आय शक्ति पनि कमजोर भएको छ। नेपालको उत्पादनमा ह्रास आएको छ। यसो भएको कारणले गर्दा सरकारले नसुनेको, हामी लामो समयसम्म सरकारले यो कुरा सुन्छ, यसलाई कार्यान्वयन गर्छ, किसानको मागलाई ध्यान दिन्छ भनेको नसुनेको कारणले गर्दा आज प्रतीकात्मक रूपमा काठमाडौँ विशेष त महानगरपालिकाका किसानहरू सडकमा आएका छन् र देशभरिका किसानलाई भन्छन् यो सरकारको विरुद्धमा आफ्नो अधिकार रक्षाको लागि, आफ्नो नेपालको अर्थतन्त्र रक्षाको लागि, पशुको जीवनको रक्षाको लागि, किसानको अर्थतन्त्रको रक्षाको लागि आन्दोलनमा आउनुपर्छ। हामी सडकमा आएका छौँ।
लम्पी स्किन रोगको महामारी अहिले मुलुकभर फैलिरहेको छ। अहिले 77 जिल्लामा यो रोग फैलिसकेको छ। त्यसो भएको हुनाले यो रोगलाई तत्काल नियन्त्रण गर्न सरकारले प्रभावकारी खालका कदमहरू, कार्यक्रमहरू चालिरहेको अवस्था छैन। अहिले देशभर झन्डै 10 लाखको हाराहारीमा पशु चौपाए कुनै न कुनै रूपमा सङ्क्रमित भइरहेको अवस्था छ। त्यसमा अहिले देशभरि सबै प्रदेशको करिब करिब 50,000को हाराहारीमा पशुवस्तुहरू चाहिँ पशु चौपाएको मृत्यु भइसकेको छ। त्यसै गरी राज्यका तर्फबाट अहिलेसम्म चालिएका कदमहरूमा करिब 3 लाखका हाराहारीका खोपहरू चाहिँ पशुवस्तुमा लगाइएको भन्ने विषय सार्वजनिक भएको छ। त्यसो भएको हुनाले अब अहिले राज्यका तर्फबाट जुन ढङ्गले प्रभावकारी कदम चालेर यसलाई तत्काल नियन्त्रण गर्न जरुरी थियो, त्यो काममा ढिलासुस्ती भइरहेको छ। त्यसो भएको हुनाले हामीले यो घचघचाउने कार्यक्रम चाहिँ अगाडि सारेका हौँ। अहिले पनि सङ्घीय सरकारका झन्डै 20वटा जस्ता विभिन्न निकायहरू, पशु चौपायासँग सम्बन्धित निकायहरू, ती खोपसँग सम्बन्धित छन्, ती पशुका बिमासँग सम्बन्धित कार्यक्रमहरू छन्, अनेक कार्यक्रमहरू छन्। ती कार्यक्रमहरू या स्थगित छन् या खारेज भएका छन् या त्यसलाई समायोजन गर्ने भन्ने नाममा तिनलाई चाहिँ अहिलेसम्म कुनै कार्यक्रमहरूमा आबद्ध गर्न सकिएको छैन, सकेका छैन राज्यले। त्यसो भएको हुनाले हाम्रो माग भनेको यो महामारीलाई अहिले तत्काल नियन्त्रण नगर्ने हो भने यसले विज्ञहरूले भनिरहेका छन् अब केही समयमा 25 लाखको हाराहारीमा पशुवस्तुमा यो रोग सङ्क्रमण हुने सम्भावना रहेको छ र यसले देशभरि आर्थिक हिसाबले पनि राज्यलाई सँगसँगै किसानलाई करिब 1 खर्बको हाराहारीमा चाहिँ क्षति पुर्याउने भन्ने खालको चाहिँ विषयहरू सार्वजनिक भइरहेको छ। त्यसो भएको हुनाले हामी जोरदार माग गर्न चाहन्छौँ राज्यले प्रभावकारी ढङ्गले चाहिँ कार्यक्रमहरू लिएर आओस्। त्यसै गरी अहिले सार्वजनिक भएको विषयहरूमा झन्डै झन्डै तपाईँको चाहिँ 516वटा स्थानीय पालिकाहरूमा एकजना पशु विज्ञ पनि छैनन्, पशु डाक्टर पनि छैनन् र 3600को हाराहारीमा वडाहरूमा एकजना पशु प्राविधिक पनि छैन। त्यसो भएको हुनाले हामी भन्न चाहन्छौँ राज्यलाई प्रत्येक पालिकामा पशु विज्ञ, पशु डाक्टरहरू अविलम्ब खटाइयोस्। प्रत्येक वडाहरूमा घटीमा पनि प्रत्येक वडाहरूमा एकजना पशु प्राविधिक खटाइयोस् र ठुलो मात्रामा क्षति भइरहेको छ किसानहरूको, त्यो क्षतिलाई कम गर्नका लागि अविलम्ब अहिले मुलुकभरि 1 करोड 56 लाखको हाराहारीमा पशुवस्तु पशु चौपाया रहेको अनुमान छ। त्यसमध्ये झन्डै चाहिँ 70-80% हाराहारीमा खोप लगाउने हो भने 70 लाखको हाराहारीमा 70-80 लाखको हाराहारीमा खोप लगाउनु पर्ने स्थिति छ। त्यसो भएको हुनाले तत्काल खोप लगाउनु पर्यो, महामारी घोषणा गर्न पर्यो, यसलाई नियन्त्रणमा ल्याउनु पर्यो, किसानहरूलाई राहत प्रदान गर्न पर्यो, राहत सँगसँगै क्षतिपूर्ति दिनु पर्यो किसानहरूलाई।
र पुनर्स्थापना गर्नु पर्यो। किसानहरूलाई पुनर्स्थापना गरेर किसानहरूको मरेका चौपायाहरूको बिमा भुक्तानी गर्नु पर्यो। यिनै मागहरू हुन् हाम्रा। यी मागहरूलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गराउनको लागि अर्थ मन्त्रालयसँग पनि हामीले माननीय मन्त्रीज्यूसँग पनि भेटघाट गरेर बजेट विनियोजन गर्नका लागि अनुरोध र आग्रह गरिसक्यौँ। त्यसै गरी हामीले कृषि तथा पशुपन्छी विकास मन्त्रीज्यूसँग पनि हामीले भेटघाट गरेर तत्काल यो विषयलाई चाहिँ अगाडि बढाउन र प्रभावकारी ढङ्गले चाहिँ यो काम सम्पन्न गर्नका लागि अनुरोध आग्रह गरिसकेका छौँ। राष्ट्रिय किसान सञ्जालको तर्फबाट धेरै विषयहरू, यी विषयहरू समेत कालीमाटी समेतका अन्य धेरै विषयहरू, मलको विषय पनि छ, यी विषयहरूलाई अगाडि सारेर देशव्यापी किसान परिचालन गर्ने अहिले हामीले काम गरिरहेका छौँ। अस्ति 12 गते मात्रै सबै प्रदेशका मुख्य मुख्य 10वटा स्थानमा हामीले चक्काजामका कार्यक्रमहरू पनि हामीले सम्पन्न गरिसकेका छौँ। त्यसो भएको हुनाले यो परिचालनको सुरुवात हो, यो हाम्रो परिचालनको सुरुवात हो। समयमै राज्यले, सरकारले र जिम्मेवार निकायहरूले, जिम्मेवार पदाधिकारीहरूले ध्यान दिन हामी अनुरोध र आग्रह गर्न चाहन्छौँ, अन्यथा भयावह स्थिति देखिन्छ। धन्यवाद।
हजुरको परिचय दिन्न।
म प्रेम दङ्गाल, म अखिल नेपाल किसान महासङ्घको अध्यक्ष।
पार्टी नेकपा एमाले काठमाडौँ महानगर कमिटीको अध्यक्ष।
तपाईँहरूको आन्दोलन चाहिँ के?
आज हामी यो नेपाली किसानहरूले भोगिरहेको समस्या जो लम्पी स्किन पशुमा फैलिएको रोग सम्बन्धी जुन किसानहरूले जे खालको समस्याहरू भोगिरहेको छ त्यो समस्यालाई यो सरकारले जे समस्या समाधान गर्नको लागि नसुनिरहेको अवस्थामा त्यसलाई सकझकाउनका लागि त्यो चाहिँ किसानको आवाजलाई राज्य तहमा पुर्याउनका लागि यो हामी आन्दोलन र यो सङ्घर्षको कार्यक्रम गर्दैछौँ।
म चाहिँ नेकपा एमालेको महानगर कमिटी सदस्य हो। म सामाजिक अभियन्ता पनि हो, विभिन्न सङ्घ संस्थामा आबद्ध पनि छु, लैङ्गिक हिंसा सञ्जालको अध्यक्ष पनि हो। म यो 31 नम्बर वडाको।
तपाईँहरूको आन्दोलन चाहिँ किन?
यो हाम्रो आन्दोलन आज माइतीघर मण्डलामा हामी उपस्थित हुनुको कारण चाहिँ अहिले लम्की स्किन रोग भन्ने चाहिँ एकदम धेरै किसानहरूको चाहिँ नि गाई भैँसीमा देखिएको एउटा गम्भीर किसिमको रोग छ। त्यसरी किसानहरूका चाहिँ गाई बस्तुहरू धेरै मात्रामा चाहिँ क्षति भएको छ। त्यसको लागि सरकारले ध्यान आकर्षण गरोस्, सरकारले किसानप्रतिको चाहिँ दायित्व निभाओस् भन्ने हाम्रो यो आन्दोलन हो।
मेरो नाम सृजना भेटवाल। म नेकपा एमाले महानगर कमिटीको उपसचिव।
तपाईँहरूको माग चाहिँ के के हो बताइदिनुहोस्।
जुन अहिले यो चाहिँ देशव्यापी रूपमा फैलिएको यो लम्पी स्किन भन्ने रोगले चाहिँ गाईबस्तु पशुपन्छीलाई लाग्ने रोग भइरहेको छ। यसले किसानहरूलाई धेरै क्षति पुगेको छ। अब हाम्रो देश नेपाल भनेको एउटा कृषि प्रधान देश हो। तपाईँको केही नभए पनि 60-70% नेपालीहरू कृषिमा चाहिँ आधार भएर त्यसमा चाहिँ बसेर चाहिँ उहाँहरूले आफ्नो दिनचर्या चाहिँ आफ्नो जीवन चाहिँ यापन गरिरहेका छन्। यस्तो अवस्थामा चाहिँ अहिले चाहिँ यो पशुपन्छीदेखि लिएर गाईलाई चाहिँ विभिन्न रोगका घाउ खटिराहरू आएको अवस्थामा सरकारले कुनै पनि ध्यान नदिएको भएर यसलाई चाहिँ अब हामीले किसानको चाहिँ माग पुरा गराउनुपर्छ, किसानमा परेको क्षतिपूर्ति व्यवस्था गर्नुपर्छ, किसानलाई बिमा इन्सुरेन्स गराउनुपर्छ र गाई गोठको पनि व्यवस्था, त्यो गोठको पनि व्यवस्था गराइदिनुपर्छ भन्ने माग लिएर हामीले किसानकै आवाज लिएर आज हामी यो आन्दोलनमा उत्रेको हो।
काठमाडौँ महानगर कमिटी र त्यसको तर्फबाट यहाँहरूमा सङ्ग्रामी अभिवादन व्यक्त गर्न चाहन्छु। आज हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एमाले काठमाडौँ महानगर कमिटीले यो सरकारलाई नेपाली किसानहरूले कृषि कर्ममा लागेका आदरणीय ती किसानहरूको समस्यालाई लिएर हामी यो सरकार।